नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफूलाई मनपर्ने थुप्रै प्रकारको गीत संगीत जस्तै नेपाली, हिन्दी, लोकदोहोरी गीत संगीत आफ्नो मोबाइलमा राख्नुहुन्छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा आफूलाई मनपर्ने विभिन्न प्रकारको गीत संगीत सुन्नुहुन्छ भने यो 2019 मा हामी सबै नेपाली दाजुभाइको लागि नेपालमा पहिलो पटक मैले लिएर आएको छु एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिक। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरेर आफूलाई मनपर्ने कुनै पनि गीत संगीतमा आफ्नो श्रीमतीको फोटो र नाम राख्न सक्नुहुन्छ भन्नाले तपाईको मोबाइलमा जति पनि गीत संगीत रहेको छ ती सबै नेपाली, हिन्दी, लोकदोहोरी गीत संगीतमा तपाईले चाहिँ आफ्नो श्रीमतीको फोटो र नाम राख्न सक्नुहुन्छ एकदमै सजिलैसँग यो गोप्य ट्रिकको माध्यमबाट। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको गीत संगीतमा कसरी आफ्नो श्रीमतीको फोटो र नाम राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
SONG space PHOTO र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा रहेको नेपाली, हिन्दी, लोकदोहोरी गीत संगीतमा आफ्नो श्रीमतीको फोटो र नाम राख्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ अडियो MP3 cutter. साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ट्याग एडिटर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनभित्र जति पनि गीत संगीत रहेको छ ती सबै गीत संगीत यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले जुन कुनै पनि गीत संगीतमा आफ्नो श्रीमतीको फोटो र नाम राख्न खोज्नु भएको छ तपाईले त्यो गीतमाथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो सङमाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ टाइटल भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर टाइटलमा टच गरेर यहाँनिर चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको नाम राख्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर मेरो नाम राख्छु। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि देख्न सक्नुहुन्छ एउटा डिलिटको आइकन रहेको छ। तपाईले चाहिँ यहाँनिर यो डिलिट बक्सको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा ग्यालेरीको आइकन रहेको छ। यो ग्यालेरीको आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईको मोबाइल फोनको ग्यालेरी यहाँनिर ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो अथवा आफ्नो श्रीमतीको फोटोमाथि एकचोटि टच गरेर यहाँनिर आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो यो फोटोमाथि एकचोटि टच गरेर मेरो यो फोटोलाई यहाँनिर सेलेक्ट गर्छु। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेभ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्ले भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर यो प्लेमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको श्रीमतीको फोटो र नाम यहाँनिर यो गीतमा सेट भइसकेको छ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफूलाई मनपर्ने कुनै पनि गीतमा आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो र नाम राख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।